यहाँ चाहिँ हाम्रो घरमा होइन आँगनमै आम्बो फलेर पाकेर यस्तो भएर छ यी एउटा। आज चाहिँ हामी यहाँ घर छेप्नु लागेको, घर छेप्न पुरै होइन हामीले चाहिँ पुरै सफा सुग्घर गर्दैछु मैले चाहिँ। अनि अब फर्स्टमा चाहिँ अनि आम्बो हेऱ्यौँ है त, घर छेप्नु लागेको रेडी भइसक्यो। घर छेप्ने चाहिँ अब सफा, अब सबै मैले बडाहरू कुरा गरिसकेँ। अब त्यसपछि चाहिँ बुढा र म भएर चाहिँ छेप्नु पर्ने, त्यसको लागि चाहिँ अब आम्बोको रुख चाहिँ फेरि आँगनमा छ कि, आम्बोको रुखको आँगनमा छ, पाकेर पनि रेडी भएछ। फुलहरू अलिअलि छ, फुलहरू चाहिँ धेरै छैन यसपालि चाहिँ होइन, खासै रोप्नु भ्याइएन भन्दा पनि हो कि कुखुराले खाएर मेरो फुल चाहिँ भएन खासै। यति हो, एक दुईवटा छ टक्कसँग। अब हामी चाहिँ घर छेप्नेछौँ। दसैँ लागिसक्यो, दसैँ आँगनमा आउनु बाँकी छ, माथि आउँदैछ, घरमा आएको छैन दसैँ। आम्बोको बोट चाहिँ, आम्बोको बोट अनि हाम्रो मतान मास्क लाग्नु पऱ्यो, मेरो घर लागिरहेछ मलाई चाहिँ एकदम। अनि अब चाहिँ टक्कसँगले घर छेप्ने अनि लिप्ने, अनि दसैँ आउँछ। दसैँमा चाहिँ अनि सुँगुरको मासु कम कम खाने। यहाँ चाहिँ हाम्रो माटो गेरु भिजेर मैले रेडी गरिसकेको छु होइन, यस्तो यसलाई चलाउँदा हामीले यसपालि यो गेरु र यो माटो मिसाएर छेप्ने भनेर दुईजनाको सल्लाहले गर्दा म हिजो गएर झारेको छु। गेरु 100 रुपियाँ केजीको गेरु 4 केजी, यो पैसा परेको, यो चाहिँ नपरेको, यो हाम्रो पैसा बिनाको, यो पैसा परेको। के गर्नु, गाह्रो छ हौ जिन्दगीमा। घर छेप्न पनि अलिक किन्नुपर्ने। सेतो मेरो माइतमा सेतो चुनाले छार्थ्यौँ, हान्थ्यौँ, यहाँ अब रातो माटोले हान्नुपर्छ। के गर्नु, जस्तो गरेको त्यस्तै गर्नु परिहाल्यो। पहिलेको चलन रातोले हाने, सेतो फाप्दैन अरे, त्यही भएर रातो माटोले। रातो माटो यस्तो छ, गेरु यस्तो छ। अब चाहिँ मैले यो हाम्रो फोटोहरू सबै झिकेर राख्ने छु, किनभने अब लिप्दाखेरि ज्याउ हुन्छ नि त, लाग्छ। त्यही भएर अब यो मास्कले बुझ्ने ठाउँ भयो। फोटोहरू सबै झिकेर होइन एक ठाउँमा राख्नेछु, अनि भोलिपल्ट फेरि हाल्नेछु फोटोहरू। फोटो सबै झिक्नेछु। मेरो बुढाले चाहिँ आइफोनको लेख्नु भएको अरे पहिले नै जमानामा, धेरै पहिले अरे, त्यो पनि अब मजाले होइन कलर गर्नेछु। मैले यहाँ चाहिँ बुवाको फोटो झिकिसकेँ अघि नै। अब चाहिँ म होइन टक्कै झिकिदिन्छु, झिकेको फोटो पनि तपाईँहरूलाई म देखाउनेछु। घाम आइसक्यो उपर, अब गोठमा घाम आइसक्यो। अब हामी भित्र चाहिँ हामीले छेपिसकेर यस्तो छ, छेपिसक्यौँ, यतातिर छेपिसकेर होइन टक्कसँगले मैले थालमा सबै राखिसकेँ, किनकि सबै छेपिसकेको अस्ति। अब हिजो लिप्नु मात्रै बाँकी छ। अब यो चाहिँ हामीले अस्ति कहिले छेपेको भने 4 गते नै छेपेको, तर हामीले कसैलाई पनि भनेको छैन, थाहा दिएको छैन। फेरि हामीले छेप्यो भने थाहा भयो भने त मान्छे आत्तिर छेपिहाल्छ फेरि भनेर हामी चुपचाप छुके बुढाबुढी।
हेलो हेलो हेलो। ल अब चाहिँ हाम्रो यतापट्टि सुरु हुन्छ। सर्वप्रथम हामी यो ऐना अनि यो फोटोहरू झिक्नेछौँ, अनि यिनीहरू झिकेर एकतिर भित्रतिर राख्नु होला। अनि त्यस पछाडि हामी खाट झिक्नेछौँ, अनि यहाँ कलर गर्नेछौँ, हामी रेड कलर लाउँछौँ, अनि यो रोकन लाउँछौँ यहाँ। यता हाम्रो इनामेल लाग्छ, यिनीहरू चाहिँ अलि पछाडि। आजको लागि चाहिँ हामी छेप्नको लागि तयार छौँ। अब हटाउने है हामी यिनीहरू। ओह, अनि यिनीहरू फोटोहरू सब चेन्ज गर्नुपर्छ, यो धेरै पुरानो पुरानो फोटोहरू छ।
आफ्नो फोटो छैन, चेन्ज गरिदिनु, यस्तो राखिदिन्छु।
तिमीलाई अस्ति बनाएर ल्याउनु भनेको पनि भएन, हतार भयो है त्यो दिन।
अस्ति कस्तो हतार थियो अनि बिगल जाने एक दिन काम छ 20वटा, अनि के गर्नु, कता कता गर्नु, कता कता जानु कि कता कता जानु अनि भइएन।
यो मैले केटाकेटीमा कोरेको आइफोन अझै जोगाइरहेको छु। त्यो समय साँच्चै भन्नु भने आइफोनको मलाई लोगो पनि थाहा थिएन क्या, कस्तो हुन्छ के हुन्छ भनेर। जमाना त 2000 कतितिर झन्डै। ए ए ए
यो झिल्दिनु पर्छ होला नि, यो
यो पोहोर मैले जलाइ पठाएको होला, जलिरहेछ, फ्यालिदिनुपर्छ यिनीहरू।
झिकेर फालिदेऊ,
अरू नयाँहरू भित्र छ। पख है म यहाँदेखि खोल्छु ल। यस्तो गरेर यस्तो यस्तो
झिक्नु
मैले पोहोर यहाँनिर यस्तो टच गराइदिएको त झट्ट गरेर त्यो स्वात्तै जल्यो यो त। अनि यो यत्तिकै रहेको रहेको।
चिटिकै भएकी छु
लै लै सल्टी लै लै
म कति राम्री छु।
दुर्पिन लै लै हेर सल्टीज्यू।
माथमा देख्नु अरे लाजा
हाम्रो घरमा त मासतिर त एकजना न एकजनाले हेरिरहेको हुन्छ नि।
के गरेको होला यहाँ देखाउँ त यो मान्छेको हो।
ए यो मान्छे को होइन, यहाँ दुइटै मान्छे। यो मान्छे को, यो मान्छे को?
यहाँ हुनुहुन्छ मेरो ठुलो भान्जा,
मेरो भान्जा, हाम्रो भान्जा।
ठुलो भान्जा।
यो
तपाईँलाई धेरै धेरै सम्झेको छौँ। दसैँ आयो, तपाईँ पनि भिडियो हेरेर होइन मन पराउनुहुन्छ भनेर हामीलाई आश जागेको छ। यो काले,
चाहिँ को? यो
त्यो कालेको भान्जा।
धेरै जमानाको, म यत्रो थिएँ अनि म
ल होस् होस्।
अहिले पो 18 वर्ष पुगेँ। नभए त
16 वर्ष जवान मेरो चञ्चल चञ्चल यो मन मेरो देखेर देखेर अलर टिकटकको
हाम्रो पापा मामा
सबै जो यो
बुबा मम्मी, हाम्रो बुबा मम्मी हुनुहुन्छ यता चाहिँ।
कस्तो लाग्छ ल 18 यो फेरि यता चाहिँ
यताको हाम्रो बुबाको श्रद्धाञ्जली, भरपूर्ण श्रद्धाञ्जली मान्छे राईज्यू
सबैको फुलिसकेको छ हौ देखो। यो सिसा तपाईँ झिक्नु मन डर लाग्छ सिसा झिक्नु चाहिँ।
मिस्टर। अनि
सबै माकुराले के ए भित्र बस्ने माकुरा हेर्दा हेर्दै
यो बुबाको बुबा मम्मीकै बालाजीतिरको यहाँको बुबाको झिकेको फोटो ए भित्र।
उफ खै त्यहाँ कहाँ पो राखेको छु, भित्र राखेको छु मैले कता।
ए ल हाम्रो यिनीहरू। अब ऐना, यो मैले बनाएको फ्रेम है, यो चाहिँ बाँसको हो। यो चाहिँ सम्पूर्ण यो बाँसको फ्रेम बनाएको मैले, बाँसको ऐना हो यो चाहिँ।
तपाईँ तान्नु उता, म तान्दिनँ, डर लाग्छ छुनु पनि डर लाग्छ हौ। अहिले फेरि फुट्यो भने फेरि कसले गर्दा कसले गर्दा
म बनाइहाल्छु नि, मैले त बनाएको हो नि यो। यता भित्र चाहिँ केही पस्नु भएन, फेरि झुराम झुरुम
आज केही पस्दैन, कुखुरा सुखुरा सब थुनेको छ आज।
सब थुन्नुपर्छ, फेरि झराम झुरुम पारिदिन्छ। यो भित्र लगाउँ।
यो सिसा है अब यो साफ यो मकै भुलमा राख्छु ल।
ल ल रङ रङ कस्तो नराम्रो पो देखिँदो रहेछ घर त, केही नहुँदा। यसपाला फेरि हामीले फोटोहरू थप्नेछौँ यसमा।
नयाँ फोटो खोलेको छ नि, यहीँ हेर्नु नथप्ने।
अनि यस पछाडि हामी खाट झिक्नेछौँ अनि रित्तै बनाएर यसलाई चाहिँ टक्कसँगले लिप घसिरी च्याट्ट फुल मेकअप गरेको छोरी मान्छे जस्तै बनाइदिनेछौँ।
के मेकअप गरेको भन्नु, लिपस्टिक लाउनु भएन, मेकअप हुन्छ त्यस्तोलाई।
तिमीले लाउँदैनौ भन्दैमा त्यस्तो हुँदैन नि त। मलाई केही नलाउने छोरी मान्छे मनपर्ने, बुढी त्यही खाले भेटे।
म त लाउँथेँ, अहिले त नकिनिदिएर पो नलगेको त। नकिनेपछि के लाउनु, माटो धस्नु भएन।
रातो माटो। यहाँ एकैचोटि हामीले फोटो ऐनाहरू राख्ने भनेको चाहिँ अब एकैचोटि यो पहिला यहाँ छेप्छौँ, रातो कलर लाउँछौँ, यहाँ हरियो इनामेल लाउँछौँ, अनि त्यस पछाडि
त्यो ब्लेड तान्दै त त्यहाँ पट्टी रहेछ कि
त्यहाँ तल ऊ लाउँछौँ फेरि कालो। कहाँनिर यहाँ हो?
अँ औ त्यहाँ काट्छ भन्ने सम्झेर भनेको।
ए हो, यस्तो त यहाँ राख्नु हुँदैन, ल माथि राख्नुपर्छ। अनि यहाँ सबै कलर गरिसके पछाडि हामीले फोटोहरू धोएर सिसाहरू सबै पुछेर त्यस पछाडि मात्रै राख्छौँ।
आज चाहिँ असोजको 6 गते हामी घर सफा गर्दैछौँ।
आज असोज 6 गते है।
दसैँ आइसक्यो, माइती जानुपर्ने, रिस उठिसक्यो काम गर्दा गर्दा।
यो भिडियो चाहिँ आजै अपलोड हुन्छ हाम्रो, बेलुकातिर हुन्छ होला सायद, टाइम लाग्छ निकै, एडिट गर्नु लाग्छ यार 5-6 घन्टा।
घरमा काम गर्नु साह्रो अल्छी लाग्छ, माइत गयो ढुक्क हुन्छ। माइत जाँदा खुसी हुँदै गर्थेँ, खै कहिले जानु त।
अर्को दसैँमा जाऊ न, छुट्टी पुरै छुट्टी तिमीलाई अर्को दसैँमा।
सम्झिने अर्को दसैँ त कहिले आउँछ आउँछ, यो दसैँमा जान्छु छुट्टी एक महिना। त्यहाँबाट म यो अर्को दसैँमा जाँदिनँ होइन, यो दसैँमा गएर तिहारमा आउँछु हुन्छ।
होस् होला न।
त्यो मेरो फोन सानो राख्दा फेरि अलिकति बच्छ।
अहिले हाम्रो उसले रुपीलाई खेद्दो रहेछ त्यो कालीले
ए हो,
भरेर भएको।
काम गर्दैन आयो भने आओस्, थाहा पाइन्छ फेरि। फेरि त्यो पर राख्नु पर।
होस् न, म कति राम्री छु ल त।
सोल्टी यो झिक्नु कम्ता गाह्रो छैन।
त्यो नझिक्नु न फेरिदेखि यो
कुन? झिक्दैन,
यसो गर्नु हो, नझिक्नु यत्तिकै झिकौँ न। हेर्नु यो मैले झिक्नु यहीँ होस् न त नि,
धुनुपर्छ नि त।
यहाँ पुस्ता हुन्छ के।
खाट कहाँ धुनु?
माकुरा कत्रो पनि पठाइछ। यसले मार्ने मैले सोचेँ नझिक्यो लानु यस्तै होस् होइन पैसा यहीँ सफा गरौँ धुनु भनेको मैले चाहिँ के।
त्यसो भए लिप्छ भने ठिकै छ त। यो धुँदाखेरि अब पानी झरेरै झर्छ। मान्छेहरू त जहिले उहीँ लगेर धुने चलन छ।
लग्नु लग्नु
उहाँ जाऊ न तिमी,
उता कस्तो भयो हौ यसपालि। ल उठाउनु त एकछिन है, मिलाउँछु।
होइन सिधा आउनुपर्छ है।
ल ऐसे कस्तो भयो?
चल्यो
ए ल के भयो? पख्ने एकछिन
बाङ्गो भयो जस्तो छ त,
उँभोपट्टि रेटेको छ, उँधोपट्टि बाङ्गो भएको त। एकछिन बिसाउन त गर्ने हौ। सानोमा भए पो दसैँलाई खुसी हुन, अब त आफ्नो हातमा परेपछि त खुसी मनाउनु पनि। के भयो? तपाईँ यहाँ न, म त्यहाँ होइन त्यो त गराउँछु।
बाङ्गिसक्यो क्या र क्या आउँदैन।
मुनि भत्किसक्यो, पख्ने एकछिन हेर्छु। अनि यता ल्याऊ त, यता कस्तो यो ठाम पनि काट्ने जस्तो हौ।
बाङ्गियो क्या आउँदैन।
त्यो मुनि अलिकति तान्नु यता तान्नु चाहिँ हुन्छ। मुनि भत्किसक्यो त अहिले।
कोल्टी गर्ने फेरि अर्को एकछिन तल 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 खुट्टा अगाडि।
ल यहीँ राख्नु, धानसँग बनिएको थियो नि धान त्यहाँसँग एकछिन अहिले घाम लाग्छ।
गहिरी खेतमा धान झुल्यो।
ए यो हाम्रो घरमा धेरै माकुरा लाग्छ, माकुराले के गर्ने हो? लिनु पऱ्यो भने लिने डल्लिन्थ्यो होला हामी त्यसपालि। होइन छ नि
तल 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 तल
यत्रो भत्क्यो हौ त्यो बल गर्दाखेरि।
त्यो त काम छैन क्या हो,
मिठा अलग रातो रङ घरको होइन, गर्नु कस्तो हुँदैछ? माथाबाट ल्याएपछि ल्याउ, नपुगेन भने है। कमलाको पनि छ रहेछ नि त माथि।
पुगेन है, उब्रिँदो भने उब्रिन्छ। तिम्रो र मेरो मन मिल्यो च्याङ्बा, मनको मिल्यो चौतारी। तल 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 भेटिन च्याङ डाँडामा भन्ज्याङ चौतारी। पालो ठिकै हो त।
अलिक पातलो भयो। कुन लाग्यो कसले कुन लाग्यो?
ल रङै छैन त यहाँ त, हल्लिएन ज्यादा नि।
हातले घोल्नु न मजाले, त्यो उसले भएन गरेर मजाले।
त्यो स्वस्थ खाले होला अनि यस्तो भयो।
100 रुपियाँ सस्तो हो।
अर्को अलि महँगो होला नि त, त्यो राम्रो खाले।
त्यो प्याकेटको अलिक राम्रो लाग्छ भन्दाखेरि भन्नु। दिनदेखि गोरेटोमा कुखुरालाई यस्तो खुवाउनु पर्छ यस्तोहरू। डाइट हुन्छ।
जिन्दगीको गोरेटोमा
एक्लो हिँड्न गाह्रो हुन्छ।
एक्लै हिँड्न गाह्रो हुन्छ। यो रातो हो त,
हजुर आएको
अहिलेको पानी लागेन नि त, र
यतिको ठिकै हुन्छ त नि। एकपल्ट जानु भरे फेरि थपौँ न भोलि के भयो त नि।
देख्दिनँ अब, चिसो मात्रै देख्छु त त्यहाँ,
सुक्दाखेरि लाग्छ क्या बुढो, बुढा होइन बुढो।
चिसो मात्र देखेँ, रातो छ त त्यहाँ।
यस्तै हो कि यो कलर यस्तो हो नि त बुढा।
यो राम्रो हो नि त्यो भन्दा।
अब हाम्रो लिपस्टिक यस्तो रातो त कहाँ हुन्छ यो नि।
मेरो हजुर कठे माया नै हो सुनको हजुर।
यो माकुरालाई जाल लाँदै होला भन्छ, माकुरालाई जाल फेरि कति छिटो लाउँछ लाउँछ यार। अर्को पनि रहेछ।
त्यो हाम्रो ऊ कहाँ छ बाल्टी?
के
त्यसमा गर्नु उसमा।
पर छ बाल्टी धारामा।
मन बिसाउने तिमी भए मेरो हजुर कठे माया नै हौ सुनको गजुरा।
मसलाले आमाले
यो त रातो भएन नि यार,
को खानु भयो अलिअलि, को खानु भयो अलिअलि।
हालेको
घरबारी रहेछौ मायालु हो थाहै भएन, अर्कै के रहेछौ मायालु हो थाहै भएन,
म चाहिँ यसलाई रातै देखिनँ क्या मैले,
थाहै भएन। यस्तै हो क्या यो, अरू घरमा देख्नु भएको छैन, यस्तै त हो त नि।
फुस्रो नि यो त,
जित्छ हौ मलाई।
यो रातो रातो छ त।
यस्तै खालको हो कि कलरै हो पुरै। हाम्रो टिका लगाएको दसैँमा
हेत्तेरिका,
अहिले मजाले धुएछ, पछि माथि लाउनुपर्छ होला।
ल हेरेको
यस्तै खालको हो कि सबैको यस्तै देख्छु माथितिर म। अनि
यतिकोले ठिक हुँदो रहेछ, त्यो माथि अस्तिको च्यात्नु पर्ने रहेछ।
हो माथिबाट त यो पुग्छ त्यसले माथिबाट नअगाडि रातो हालिदिउँ न है।
के पुगेन हो यसलाई त।
त्यो चाकरी हामीले झारौँ न के भयो र, भोलि माथि गएर पुगेन भने होइन। म पनि गर्नु थाल्नु कि
ल
त तपाईँ पनि गर्नु है, म अब छिटै खाना पकाएर खाएर गरौँ ल।
ल मैले यसलाई रातै देखिनँ,
त्यहाँ भरे सुक्दा हुन्छ हौ, कति साह्रो।
त्यही रहेछ।
यहाँ हाम्रो यस्तो यस्तो भएर यहीँ हो। अलिक अलिक हाल्नु नि त, अलिक तर अलिक बा ल
अलि लाएर बाकुलै पारिदेऊ यार, त्यहाँ लाएर घोल्देऊ त तिमी।
म घोलिदिन्थेँ त ल। यसो त हामी तलबाट जानु, तलबाट नै प्रयोग भयो नि त नि।
कि होस् त एकछिन, ठिकै छ यतिको।
बरोबर थपौँ न फेरि हुन्छ होला भन्छु।
होस् होस्
बरोबर माथि पनि थपौँ। किल्ली के घोल्नु पर्थ्यो कि थाहै हुँदैन। हातले घोलिदिउँ क्या सही एकछिन,
होस्, लाई पो दिएछ फेरि। होस् भन्दै थिएँ,
हातले घोलिदिउँ क्या हौ।
हुन्छ
यो लट्के ढिलो भएको क्या, खै हातले घोलौँ छिटो हुन्छ होला। गर्मीमा
त यतिको ठिकै रहेछ है।
लट्ठीले घोलेको नडलिँदो रहेछ नि त। अनि यसलाई त हातले चाहिँ यस्तो घोल्दाखेरि त होइन, पिठो छ सेतो छ नि, धुलै छ अझै, मजाले मार्नुपर्ने छ नि त नि।
ए मुनि बस्छ।
यस्तो हेर्नु त डल्लै बस्दो रहेछ कि माथि
ए देखेको त हौ, त्यही देखाएको देखाइ गर्छ एउटै।
देखाउँछु त, हेर्नु परेन बुढीले देखाएपछि। बुढीले जे भनेको मान्नुपर्छ,
अँ भनेर मैले मानिरहेको छु त।
बिस्तारै भने म भन्नुपर्छ, हेर्नु पनि पर्छ,
अँ हो भनिरहेको छु, फेरि हेर्नु त भन्छ, हेरिरहेको छु, फेरि हेर्नु त भन्छ।
हेर्नै पर्यो।
ए बाबा, अरूको बुढीले नि यसै गर्छ?
सोध्नु न अरू अर्को बुढीहरूलाई, म सोधेको थिएँ नि।
अरूको बुढीले चाहिँ यसो गर्दैन।
बुढीहरूको जति जे भने पनि मान्नुपर्छ, नराम्रो कुरा।
हुनु चाहिँ मेरो रेड कलर भिजन हो होइन, त्यही भएर नदेखाए होला हौ मैले यो। अहिले चाहिँ यो देखे जस्तो लाग्यो नि।
ल्याङ चाहिँ अलिक लाउँ यो सिक्कामा अलिक उज्यालो होस्।
र त मैले त्यही भन्नु खोजेँ,
यी हेर्नु है त, यो छ नि यो डल्लो, यो अझै आउँदैछ यी फोका। ओ
बाबाले भन्नु हुँदै थियो, अघि भन्नु हुँदै थियो।
धेरै मार्नु पर्दैन कस्तो खै त बिगारेर गरौँ। म यता सफा गर्छु, यसलाई राख्नु के ल्याउँ मुढाले पऱ्यो
उता कुर्सी ल्याउन, कुर्सी।
कुर्सी। ए
म कति राम्री छु,
हाम्रो भान्जाहरू 9 बजी हुन्छ है घरदेखि।
दुर्पिनलाई हेर आज बिदा भएन रहेछ है।
ल यहाँ राखौँ त, भोलि एक दिन फर्किन्छ कि बिदा भएन।
कुटेला फेरि भित्तामा राख न, उता उताको पनि ठेल न भित्तामा।
यहाँ खुट्टामा राख्नु, लुगा राख्नुपर्छ यस्तो छ। ल
हुन्छ हुन्छ, पनि पर्दैन।
वा कस्तो दामी हौ। ए ए ए कता बोकाएको हौ? ए ए ए
के चाहिँ गरे यसरी अठ्याउ न।
के हो भन, जान्दिनँ त बिर्सेँ क्या लिप्नु पर्ने
ल्याउनु त सुरुमा ढङ्ग भएकै ल्याएको थिएँ, अहिले ढङ्ग बिग्रेको त।
को त रातो भइहाल्छ। मैले झोक्दैन, म चलाउँछु।
तल चाहिँ म मिलाएर गर्छु है
ल
भन्दैछु त, झारी त आएन।
झर्छ त के अन्त मैले।
उता गर, यहाँ पछि पुस्नु झ्याउ हुन्छ क्या यहाँ।
ए त्यहाँ कस्तो दामी बसेको छ। हातै परेन कि मेरो यहाँ धेरै अग्लो भयो कि म अन्त।
अर्को केहीमा अन्त गर न त, नत्र तर मुनि मुनि छ त ठाउँ, नभए त ऊ कुर्सी झिकेर तिमी मुनि गर ल।
त्यस्तो चाहिँ देखुन माथि मुनिमा झर्का लाग्छ कि।
मैले झारेकै छुइनँ त मुनि, अनि यहाँ त यसरी लग्यो।
म यता गर्छु त खै त, लु यहाँ गर्छु ल म यता भुइँमा। भुइँ पनि अनि
अन्त त्यो त नलगाएर यतापट्टि लगाइदिउँ न, यो टाटेल प्याटेल लाज मार्दो देखाउनु भनेको।
अब सिक्रेर मिस्ने दिनु पऱ्यो भने त हामीले मिसाएर पछि चाहिँ एकपल्ट चाहिँ
अब त आमा कुट्दै रहेछ, यो त टाइम लाग्ने रहेछ। अस्तिको जस्तो आएको एकै तालमा सकिन्छ यो।
अब मुनि पनि बस्छ, मुनि पनि लुक्नु पऱ्यो है।
मुनि त अहिले नतान्देऊ ल।
अनि त्यो नराम्रो देखिन्छ भने तान्दिएको मैले त
ल ल
त्यही गेजेर भएर बस्छ नि त, बरु तान्दियो भने अलिक छप्पको होइन लिपेको जस्तो लिँदा भन्दा त्यो ठुलो पोताले छिटो हुन्छ कि हो, ठुलो पोताले छिटो हुन्छ कि हो।
ल ल खेप्दा
अँ लिप्दा यो सानो भएछ लाग्यो धेरै नै।
ए पोतोले भनेको हुन्छ।
अलिक ठुलो
म चाहिँ यतापट्टि अप्ठ्यारो लागेर सानोले गरेको हो क्या।
त्यसो
चुहेर धर्र चाहिँ हुन्छ नि त, पछि यो पुस्ताको जास्ती हुन्छ।
म चाहिँ यदि सानो भएको झन् ढिलो हुन्छ जस्तो लाग्यो।
मासतिर त म ठुलोले सही सही पार्छु नि एकैछिनमा, पछि टाइम लाग्छ क्या उसलाई चाहिँ।
दुर्पिनलाई नहेरी कान्तिज्यू। यहाँ अब अर्थे बुद्धि धेरै हुन्छ यहाँ अब।
सिकाउने त कति हुन्छन् हुन्छन् नि, सिकाउने अराउने त गर्ने पो कोही हुँदैन त। अराउने सिकाउने त कति हुन्छन् हुन्छन्।
वा मेरो बुढाले कस्तो राम्रो ठाउँमा छ।
म पो त हौ।
मेरो पनि कतिले छ है फेरि मुनि रिस उठ्ने। यहाँ लागेन दिफन गर्नुपर्छ डबल लाउनु। मलाई दिउँ
लगाइदेऊ न।
अहिले पनि टाटाबाट नझरौँ न,
यो यहाँ चाहिँ राम्रो लाउनुपर्छ। यो चाहिँ हाम्रो मासतिर गएर केही फरक पर्दैन होइन।
तपाईँ हाल्दा पनि टाटो गर्दा हाल्छ।
ऊको जस्तो सिलु पोखरेलको जस्तो हो क्या। मान्छेले हेर्ने भनेको अनुहार चाहिँ सेतो गोरो भयो, खुट्टा र हात चाहिँ कालो थियो नि। त्यस्तो देखिने ठाउँमा मात्र पोत्नुपर्छ। कालो न कालो हात खुट्टा निकाल्दै थिएँ, खिच्नेहरू पनि हो फेरि मात्रै हो। सब बसिजाँदो रहेछ नि त एकैछिनमा।
रहेछ त्यसलाई चलाउनु पर्दो रहेछ ल। यहाँ पनि टाटो गर्नुपर्छ है। लुगा बनाउला जस्तो भनेको लानु खोज्छ।
जिन्दगीको गोरेटोमा गाह्रो हुन्छ, मन बिसाउने तिमी भए काँडैभरि फुल फुल्छ,
एक्लो हिँड्न गाह्रो हुन्छ, मन काँडै भए मेरो हजुर
मेरो हजुर कठे माया नै हौ सुनको गजुरा, हो मेरो हजुर कठे माया नै हौ सुनको गजुरा।
माया नै हो सुनको गजुर। जिन्दगीको गोरेटोमा एक्लो हिँड्न गाह्रो हुन्छ, मन बिसाउने तिमी भए काँडै भई फुल फुल्छ, मेरो हजुर कति माया नै हो सुनको गजुरा।
यसको माथि
मेरो यो केसरी बिनाको छोरा के यहाँ पो टाटो पारेको देखेर ल। अहिले दिन्छ नि डबल गरेको हल्का राम्रो हुँदो रहेछ यो।
गरिदिउँला न भने।
त्यसो भए म यता गर्छु अब मुनि।
तान तलै।
नयाँ नयाँ जिन्दगीको बाटो रमाइलो हो हो हे हे, राते रमाइलो यो साथै रमाइलो।
यसलाई के मेटिदिने यो मैले सानोमा बच्चामा बनाएको कुराहरू भइरहोस्।
राख्नु न त, आफ्नो रहरको कुराहरू राख्नुपर्छ त हौ।
हामी घर नहुँदा बाउले मात्र छेप्दा त राखिदिएको है, न बाउले मेटिदिनु पर्ने।
बामाको मन छोराछोरीको इच्छा चाहना पुरा होस् भन्ने हुन्छ नि त हौ बुढो।
बाउले हटाइदिनु छ।
कति रहरले बनाएको थियो भने छोरोले अन्त राखिदिनु भएको होला नि।
नभए यस्तै भित्तातिर कोरेकोहरू खासै मन पराउँदैन थियो बुढोले, के गर्छ यो भन्थ्यो।
मेरो के भएर हात झन्झन मर्नु आँट्यो। म काम गर्न नगर भनेको होला है मलाई यो हातले विषाम भनेको होला।
मुख झन्झनाएको छैन,
मुख त कहिले झन्झन जिन्दगीमा।
मुखले पनि नखा भन्छ कि
मुखले नखा भन्दा पनि पकाउँदिनँ आज म कोही पनि। म मेरो बुढाले त मलाई त्यसै भन त डर।
ना भन्छ कि भनेको नि,
मुख पनि गल्छ नि।
मुखले पनि अरे नखा भन भने त गाँठे फाइदा हुन्छ त।
के चाहिँ खाना आँट्नु भयो आज, पछि मरिहाल्यो। खाए त्यो चाउमिन त खाने, एक्लै खाने। यो सिधा भयो भने त मैले माथि गरेको।
पछि फेरि उ गरिन्छ क्या, सिधा सिधा हुनै पर्दैन, फेरि त पुस्नै पर्छ होइन। तर सकेसम्म किन उ गर्नु, झ्याउ हुन्छ नि त पछि,
यसो त यहाँ चाहिँ हेर्ने, हेर्नु यहाँ चाहिँ नि यस्तो मुनि मुनि थियो र मैले माथि हालिदिएको कि
पछि छिटो हुन्छ नि त यति गर्यो भने होइन भने।
हो रिस उठ्ने। तिमीले खाएको कसम
कसम साँचो भएको भए मैले पल तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न नसक्ने भए तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
के गर्नु है, गीत गाउनु मनपर्छ, स्वरै भ्याउँदैन। अघि र पछि गाउन।
माथि माथि लेक चढ्नु, चाप सुन्नु, तल तल बेसी झर्नु, धनवालासँगै झुल्नु,
लगेँ मैले यसलाई।
वर माग्नु हालसीमा, भाकल गर्नु बाह्र पोखरीमा, त्यही हो